नमस्कार, शिवपुरी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्दछौँ। तपाईहरूमाझ आज हामी एउटा यस्तो भिडियो देखाउन गइरहेका छौँ जुन भिडियो रहेको छ तरकारी खेती सम्बन्धी। तपाईहरूलाई यहाँ हेर्न सक्नुहुन्छ, हामी आज काठमाडौँ जिल्लाको उत्तरी भेग सामाकोशी चोकबाट 7 किलोमिटर दूरीमा आइपुगेका छौँ। यहाँ हामी टोखा नगरपालिकाको वडा नम्बर 1 झोरमा आइपुगेका छौँ। तपाईहरूलाई आज हामी मखमली अर्गानिक कृषि फार्म प्रालीमा आइपुगेर यहाँ रहेको विषयवस्तुहरूमा आधारित रहेर यहाँ गरिएको अर्गानिक तरकारी खेती लगायत विविध यहाँ गरिएका तरकारी खेती सम्बन्धीका जानकारीमूलक भिडियो यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ। अहिलेको समयमा अर्गानिक खेती, अर्गानिक कृषितर्फ धेरै मानिसहरू लागिरहेका छन्। अर्गानिक कृषि, अर्गानिक खेती, अर्गानिक तरकारी के हो, कस्तो हो, यो बारेमा रहेर आज हामी चाहिँ यहाँ मखमली अर्गानिक कृषि फार्म प्रालीका सञ्चालक लक्ष्मण प्रसाद बिडारीसँग गरिएको कुराकानी पनि यहाँहरूलाई हामी देखाउनेछौँ। यहाँको हामी मखमली अर्गानिक कृषि फार्ममा आइपुग्दा हामीले यहाँ देख्यौँ कति राम्रो गोलभेडा खेती र काँक्रा खेती र तपाईँको यहाँ साग लगायत विभिन्न तरकारी खेतीहरू रहेको रहेछ। अर्गानिक विधिबाट गरिएको यहाँको तरकारी खेती देख्दा लोभै लाग्दो रहेको छ। तपाईँ यहाँ भिडियोमा देख्न सक्नुहुन्छ र हामी यहाँहरूलाई आज यहाँका फर्म सञ्चालक लक्ष्मण प्रसाद बिडारीसँग गरिएका कुराकानी र यहाँ फर्मको दृश्य यहाँहरूलाई देखाउन गइरहेका छौँ। दर्शक श्रोताहरू, यो भिडियो यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
नमस्कार, म लक्ष्मण प्रसाद बिडारी, टोखा नगरपालिका वडा नम्बर 1 झोरमाङकाल मेरो बसाइ पनि यतै। म मखमली अर्गानिक कृषि फार्म नामको एउटा संस्था बनाएर विगत 6 वर्षदेखि यो कृषि पेसामा आबद्ध छु। मेरो व्यवसाय कृषि व्यवसाय हो।
तपाईँले विगत 6 वर्षदेखि गर्नुभएको रहेछ। अहिले तपाईँले यो जुन यहाँ विभिन्न तरकारीहरू लगाउनु भएको छ विभिन्न गोलभेडादेखि, यहाँ चाहिँ कति रोपनीमा तपाईँले सुरुवातदेखि चाहिँ व्यावसायिक कृषिमा सुरुवात गर्नुभयो?
सुरुको समयमा 7 रोपनी जग्गाबाट सुरु गरिएको थियो र अहिले हामी 11 रोपनीमा यो खेती गरिरहेछौँ। अनि साथै श्रमिक बहुउद्देश्य सहकारी संस्थाले छुट्टै 5 रोपनीमा गरिरहेछ, त्यसको पनि रेखदेख मैले नै गरिरहेको छु।
ए भनेपछि अहिले तपाईँले यहाँ जुन यो तरकारीहरू लगाउनु भएको छ, अहिले तपाईँको फर्ममा के के लगाउनु भएको छ यो बारे बताइदिनुहोस् न।
अहिले हामीसँग विशेष गरेर तरकारी नभनौँ, तरकारीभन्दा अचार गोलभेडा अनि काँक्रो, खुर्सानी, करेला, घिरौला, लौका, चिचिन्डा लगायतका चाहिँ नि तरकारीहरू हामीले लगाएका छौँ र हामीले सुरुदेखि नै यी तरकारीहरू लगाएका छौँ। काउली बन्दा समयमा हामी चाहिँ नि सिजन सिजनमा लगाउँछौँ। यसलाई बाली खाली हुने बेलामा, विशेष गरेर गोलभेडा खाली हुने बेलामा।
जो अहिले जुन यो नेपाल लगायत विश्वमा नै कोरोना भाइरसको त्रास रहेको छ, यो अवस्थामा अहिले तपाईँहरू कृषक जुन तरकारी व्यवसाय गर्नेहरूलाई कस्तो नकारात्मक असर पारेको छ यो बारे बताइदिनुहोस् न। जस्तै अहिले बजारीकरणमा के रहेको छ समस्या, कस्तो के भोग्नु परिरहेको छ, तपाईँले यो बारे बताइदिनुहोस् न।
बजारीकरणमा त पहिलादेखि नै समस्या हो, तर अहिले यो चाहिँ नि कोभिड-19 कोरोना भाइरसको समस्याका कारणले हामीले उत्पादित उपजहरू आफ्नो स्थानीय बजारबाट बाहिर लग्न सकेका छैनौँ र उपयुक्त उचित मूल्य छैन। यसको अहिले उचित मूल्य न त अब सरकारले तोकेका छैन, उचित त कसलाई भन्ने, तैपनि हामीले उत्पादन लागत अनुसारको मूल्य प्राप्त गर्न सकिरहेको अवस्था छैन र बजार बन्न सकिरहेको छैन।
अनि जस्तै अहिले यहाँ तपाईँले उत्पादन गर्नुभएको यो यहाँ हामीले देख्यौँ, यो कृषि उपजहरू कसरी बिक्री वितरण गरिरहनु भएको छ त?
यो चाहिँ हामीले नजिकको बजारमा आफैले बजारमा लगिन्छ र हामीसँग चाहिँ नि नियमित रूपमा पसल गरेर चाहिँ व्यापार गर्ने दुईजना पसल व्यापारीहरू यहाँ लिन आउनुहुन्छ। उहाँहरूलाई उत्पादित उपज हामीले पुर्याइदिनु, यहाँ चाहिँ आफ्नै फर्ममा उत्पादन गरेर उहाँ लिन आउने समय जम्मा गरेर राखिदिनुपर्छ। दैनिक रूपमा उहाँहरू आउनुहुन्छ र बाँकी रहेकोलाई हामी आफै चाहिँ बजारमा लग्छौँ।
जस्तै तपाईँहरू व्यापारीहरू यही तपाईँ कहाँ आउनु हुँदो रहेछ, तपाईँले के सोचे अनुसारको यो कृषि उपजको बजार मूल्य पाइरहनु भएको छ त?
बजार मूल्यको सम्बन्धमा त हामीले कालीमाटी बजारमा चलेको मूल्य बराबरको चाहिँ नि मूल्य पाउने हो। अब त्यसलाई हामीले उत्पादन लागत अनुसारको मूल्य भन्न सकिँदैन। जे होस् हामीले उत्पादन गरेको सामग्री हामीले फर्ममा राख्नु परिरहेको अवस्था छैन। अहिले चाहिँ अलि सागहरू यो समयले गर्दा अलि बढी चाहिँ हामीसँग स्टक भएर रहेको छ, नत्र उत्पादित उपजहरू हामीसँग रहँदैन।
तपाईँको यो फर्ममा जस्तै अहिले यो खेती गर्ने यो विधिहरू रहेको छ, जस्तै अहिले अर्ग्यानिक भनेर पनि बजारमा धेरै कृषि उपजका वस्तुहरू चलिरहेको छ, तपाईँले चाहिँ यहाँ कसरी के तरिकाले कृषि उपजहरू उत्पादन गर्नु भइरहेको छ? तपाईँको यहाँको उत्पादनको चाहिँ कसरी चिनारी रहेको छ? यो कृषि उपजको के फरक के रहेको छ त?
यो चिनारी र पहिचान त आफूले बनाउने कुरो हो। मैले चाहिँ नि जतिखेर सुरु गरेँ नाम अर्ग्यानिक होइन, मैले कामै अर्ग्यानिक गरेको छु। मैले अब साथीहरूले अर्ग्यानिक भन्नुहुन्छ, तर विभिन्न किसिमका रासायनिक मल प्रयोग गर्नुहुन्छ। मैले अहिलेसम्म रासायनिक मलमा पोटास बाहेक अरू कुनै मल प्रयोग गर्दिनँ र कीटनाशक औषधि, जैविक कीटनाशक औषधि प्रयोग गर्छु। चाहिँ नि यो रासायनिक कीटनाशक औषधिहरू म प्रयोग गर्दिनँ।
जस्तै जुन अहिले तपाईँले यत्रो कृषि खेती गरिरहनु भएको छ, तपाईँलाई यहाँ रोग प्रकोपहरू चाहिँ कस्तो लागिरहेको छ कि छैन, कसरी नियन्त्रण गरिरहनु भएको छ? जुन तपाईँले अर्ग्यानिक गर्नुभयो, कुन विधिबाट नियन्त्रण गर्नुहुन्छ, यो बारे पनि बताइदिनुहोस् न।
अब अर्ग्यानिक भनेपछि हामीसँग अर्ग्यानिक भनेर अर्ग्यानिक विषादीहरू प्राप्त हुन्छ, विशेष गरेर निम आइलहरू रोगहरूको किराहरूको नियन्त्रण गर्नलाई। अब रोगका लागि त चाहिँ नि हामीले फङ्गिसाइडहरू प्रयोग गर्नै पर्छ। फङ्गिसाइडहरू प्रयोग गर्दा पनि हामी अर्ग्यानिक बेसमा प्रयोग गर्छौँ सबै चाहिँ नि विषादीहरू। अब फङ्गस सबैभन्दा ठुलो समस्या हो, विशेष गरेर यो गोलभेडा अनि काँक्रा फर्सीमा समस्यामा देखिया छ पाउडरी मिल्ड्यू, त्यो चाहिँ नि गम्भीर समस्या छ, फङ्गसको समस्या हो। कि कीटनाशक औषध विषादीहरू चाहिँ नि हामीलाई प्रयोग गर्न जरुरी। धेरै चाहिँ नि यो गोलभेडामा अहिले टुटा भन्ने एउटा जीवाणु छ, पुतली हो, त्यसले चाहिँ नि धेरै नोक्सान गर्छ, त्यसको नियन्त्रण गर्न जरुरी छ। र सेतो झिँगा हामीसँग विशेष हामीलाई सताउने रोग र किराहरू यिनीहरू नै हुन्। यिनीहरूको नियन्त्रणभन्दा बाहिर छैन, हामीले नियन्त्रण गर्न सकिन्छ देखियो भने पनि।
जुन यो वर्ष चाहिँ टुटाहरू त्यति देखिएको छ कि छैन? जस्तै विगत वर्षहरूमा धेरै टुटाले गर्दा गोलभेडा उत्पादनमा समस्या रहेको थियो, यो वर्ष के छ?
यो वर्ष टुटाको प्रकोप कम छ। यो हामीले यहाँ चाहिँ नि देखिरहेका छौँ। टुटाहरू यसो गर्दाखेरि यहाँ उड्या देखिन्थ्यो, सेतो झिँगा केहीदेखि बाहेक टुटाहरू त्यति धेरै देखिया छैन। अब यहाँ चाहिँ नियमित रूपमा हामी 6 दिन 7 दिनमा यो निम आयल स्प्रे गर्छौँ। त्यो भएको कारणले पनि कम भएको हुनसक्छ, तर त्यत्तिका कारणले कम हुने थिएन, कमै छ यो साल।
जुन तपाईँ एउटा व्यावसायिक कृषि उत्पादनमा लाग्नु भएको छ, अहिले जुन नेपाल एउटा कृषि प्रधान देश पनि हो, तर यहाँ रहेका स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले कृषकहरूका लागि बेला बेलामा अनुदानका कार्यक्रमहरू ल्याएको हुन्छ। यो कार्यक्रमबाट के तपाईँलाई सम्बोधन गर्न सकेको छ त? तपाईँले के त्यस्ता कार्यक्रमहरूको अनुदान केही लिनुभएको छ त आफ्नो यहाँ व्यावसायिक फर्मको लागि?
हामीले 6 वर्ष अगाडि सुरु गर्दाको सँगैमा यो एउटा प्याक्ट भन्ने संस्थाले केही सहयोग गरेको थियो श्रमिक बहुउद्देश्य सहकारी संस्था मार्फत। त्यसमा हामी 3जना कृषकहरू सहभागी थियौँ र विशेष गरेर कृष्णप्रसाद अधिकारी हाम्रो अगुवा हुनुहुन्छ, अनि रामकुमार अधिकारी र म 3जनाले संस्था मार्फत चाहिँ नि सुरु गरेका थियौँ। र अहिले हामीलाई स्थानीय सरकार, स्थानीय निकायको हकमा अब समय समयमा केही यो ट्र्याक्टरहरू के के चाहिँ नि प्लास्टिकहरू वितरण गरिरहेको कुराहरू त छन्। हामीले चाहिँ नि थोरै केही सहयोगहरू प्राप्त गरेका छौँ। अब त्यस्तो सहयोगलाई खासमा चाहिँ नि त्यो सहयोग दिनु अवस्था बनाउनु हुँदैन, त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने पक्षमा छु म। खासमा कृषकलाई चाहिँ नि उसको उत्पादित लागतको आधारमा चाहिँ नि उसले नाफा गर्न सकेन भने अनुदान दिनु पर्यो र अनि बैङ्कबाट सर्वसुलभ ऋणको व्यवस्था गरिदिनु पर्यो। यसरी चाहिँ नि अनुदान दिनु गलत हो भन्ने कुरो देख्छु म।
जुन तपाईँले अहिले यहाँ जुन व्यावसायिक यत्रो तरकारी खेतीहरू, यत्रा फर्महरू गरिरहनु भएको छ, अहिले तपाईँसँग अब म आम्दानीको पनि कुरातिर लागौँ र तपाईँको यो चाहिँ मासिक कति जति उत्पादन लक्ष्य लिनुभएको छ र उत्पादन लक्ष्यले कति चाहिँ तपाईँले मासिक आम्दानी गर्नुहुन्छ, यो पनि बताइदिनुहोस् न।
मैले त्यसरी मासिक रूपमा भन्दा पनि हामीहरू मिलेर एउटा सहकारी संस्था चलाएका छौँ, श्रमिक बहुउद्देश्य सहकारी संस्था। मैले उत्पादन गरेर प्राप्त भएको मूल्य पनि त्यहीँ जम्मा गर्छु र यहाँ गर्ने लगानी पनि सबै सहकारीको खाता मार्फत नै गर्छु। त्यो भएको कारणले मैले चाहिँ नि वार्षिक रूपमा एकमुष्ट कति चाहिँ नि मैले प्राप्त गरेँ र कति चाहिँ नि लागत रहेछ मेरो भनेर त्यसरी हेर्छु मैले। अब सबै कुरा हेर्न भ्याइँदैन। वार्षिक रूपमा मैले सबै चाहिँ नि भाडा तिरेर सबै व्यवस्थापन गरेर एभरेजमा परिवारको भरण पोषणका लागि सहज हुने गरी 6 लाख 7 लाख रुपियाँ चाहिँ नि बचत गर्न सक्छु।
आय आर्जन गरिरहनु।
त्यसलाई चाहिँ नि अब नाफाको रूपमा भनौँ भने मैले त्यो पूर्ण नाफा होइन, किनभने परिवार सबै त्यसमा चाहिँ नि सहभागी भए हुन्छ। यहाँ दैनिक रूपमा काम गर्ने ज्यालादारी मजदुरको त मैले हिसाब किताब गर्छु, तर परिवारको हिसाब किताब त्यसमा पर्या हुँदैन। जे होस् परिवारको भरण पोषणलाई सहयोग गरिरहेको छ।
जुन तपाईँको यहाँ रोजगार कतिजनालाई दिनुभएको छ, दैनिक प्रत्यक्ष तथा अप्रत्यक्ष कामदार कति रहेका छन् त? कति चाहिँ तपाईँको यो फर्मबाट रोजगार पाइरहेका छन् त?
अब यसमा चाहिँ नि अलिक गाह्रो कुरो के छ भने मेरो परिवारले पनि यसमा सहयोग गर्ने र दैनिक रूपमा 2 देखि 3 जना रेगुलर काम गर्ने कामदारहरू हुनुहुन्छ। उहाँहरू चाहिँ नि दैनिक यहाँ आउनुहुन्छ। त्यहाँ बाहेक मेरो परिवारका सदस्य म सहित अब बजारीकरण र उत्पादनमा सहभागी हुन्छौँ। त्यो भएको कारणले यसलाई चाहिँ नि डाइरेक्ट मैले चाहिँ आफूले प्रयोग गर्ने भन्दा बाहेक चाहिँ 3 जना हुनुहुन्छ रेगुलर यहाँ
3 जनालाई चाहिँ तपाईँको फर्मले रोजगार दिइरहनु भएको छ।
रोजगार दिएको छ। अब यसलाई चाहिँ नि व्यापारका लागि चाहिँ अब दैनिक पसल गर्नेहरू 2 जना लिन आउनुहुन्छ। उहाँहरूले पनि अब यहाँबाट लगेर बेच्न पाउनु भएको छ। त्यसलाई नै रोजगारीका हिसाबले हेर्नु पर्यो। धेरै किसिमका रोजगारीहरू प्राप्त भएको छ यहाँबाट।
जुन अहिले लकडाउन चलिरहेको छ, यो समयमा तपाईँलाई के समस्या, आफ्नो उत्पादनले बजारै नपाएको, बिक्री नभएको के समस्या केही रहेको छ त?
समस्या बजार नपाएको होइन, उचित मूल्य नपाउने मात्रै समस्या छ। अब अहिले उत्पादित उपजको कालीमाटी बजारले साह्रै न्यून मूल्य तय गर्छ दैनिक रूपमा, त्यसले समस्या पारे हो। उत्पादित उपज चाहिँ नि वितरण गर्नका लागि जटिल छैन।
जुन तपाईँले यहाँ कृषि व्यवसायमा कृषि उत्पादन लाएर देशमा नै यत्रो गर्नुभएको छ, तपाईँ आम विदेशिनु भएका युवावर्ग लगायत कृषिमा क्षेत्रमा भविष्य छैन भनेर पलायन हुनुभएका मानिसहरूलाई के भन्न चाहनुहुन्छ त?
हामीसँग कृषि हाम्रो चाहिँ कृषि प्रधान देश नै हो। हामीसँग कृषिका उपजहरू धेरै छन्। पहिलो कुरो त देशले विविधीकरण गरेर यो कृषिका उपजहरू उत्पादनका आधारमा उत्पादन क्षेत्र तोकेर सबै विदेशीका युवाहरूलाई ल्याएर ठाउँ अनुसार र उत्पादित हुने उपजका चाहिँ नि अवस्था अनुसार चाहिँ नि व्यवस्थापन गर्यो भने हामी कहाँ चाहिँ धेरै ठाउँ छ र उत्पादन हुने हावापानीका आधारमा उत्पादन हुने ठाउँहरू, बाली बिरुवाहरू धेरै किसिमका छन्। व्यवस्थापन सहज रूपमा गर्न सकिन्छ र विदेशमा राम्रोसँग निकासी गरेर हामीले राम्रो आय आर्जन गर्न सक्छौँ र रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ।
जुन अहिले तपाईँलाई यो लकडाउन समस्या परेको छ, लकडाउनले गर्दा अब यसमा तपाईँलाई नेपाल सरकारले केही राहत प्याकेजहरू कृषिमा दियोस् जस्तो लाग्छ कि के छ तपाईँलाई?
हामीलाई राहत प्याकेज भनेर त्यसरी अनुदान अथवा राहतको रूपमा प्रत्यक्ष भन्दा पनि हामीलाई कम्तीमा रोगसँग बच्ने गरी बजार व्यवस्थापन गरिदिन सहयोग प्राप्त भयो भने सबैभन्दा ठुलो चाहिँ नि हामीलाई सहयोग त्यही नै हुन्छ। हामीले प्राप्त गर्ने सहयोग नै त्यही हो। उचित मूल्य व्यवस्थापन गरिदिनु पर्यो र पाउने अवस्था सिर्जना गरिदिनु पर्यो। अरू कुरा हामीले खोज्नु हुँदैन।
हामी कार्यक्रमको अन्तिममा रहेका छौँ र यहाँ अन्तिममा हाम्रो यो मिडिया हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ नि अब विशेषतः अहिले यो संसार महामारीबाट आक्रान्त छ, कोभिड-19 कोरोना भाइरस। यस्तो अवस्थामा हामी हिजो एउटा अवस्थामा गुज्रिरहेका थियौँ। विदेशमा सबै चाहिँ वैदेशिक रोजगारमा जाने, त्यसको रेमिटेन्सको भरमा चाहिँ नि हाम्रो अर्थतन्त्र व्यवस्थापन हुने कुराहरू चलिरहेको थियो। अब अहिले सबैजना विदेशीका युवाहरू स्वदेश फर्कँदैछन्। तिनीहरू अब गाउँ गएकाहरू गाउँमा बसेर केही कृषि गर्न लायक सुनिया छ। अब त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ र सरकारले पनि सहज वातावरण तयार गर्नुपर्छ। स्थानीय तहका सरकारहरूले आफ्नो क्षेत्रमा के को उत्पादन हुनसक्छ कृषिमा मात्रै नभएर अब चाहिँ नि पशुपालनहरू छ, ती सबै के के गर्न सकिन्छ ती व्यवस्थापन गरेर तिनीहरूलाई सहज रूपमा उत्पादनमा लाग्ने वातावरण बनाउन सक्यो भने यसैमा हाम्रो भविष्य छ र यसैले हामीलाई सहज बनाउँछ।
हस् त, आफ्नो अमूल्य समय हामीहरूको बिचमा कुराकानी आफ्नो विचार राखिदिनु भयो, आफ्नो जुन अनुभव यहाँ कृषि गरिरहनु भयो, व्यवसाय जानकारी गराइदिनु भयो, यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँ मेरो फार्ममा आएर यो शिवपुरी अनलाइन मिडिया को चाहिँ नि तपाईँ प्रस्तोता हुनुहुन्छ। तपाईँले यहाँ आएर मेरो फार्ममा आएर मेरो यति कुराहरू सुनिदिनु भयो। अब यी सबै विशेष गरेर व्यवसायिक किसानहरू र व्यवसायमा लाग्न लागेका चाहिँ नि बेरोजगार युवाहरूलाई यी कुराहरू प्रवाह गरिदिनुहोस्। धन्यवाद।